हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड सेफ जबमा कसरी आफै अप्लाई गरेर जान सकिन्छ भनेर सिकाउन गइरहेको छु र कुन कुन वेबसाइटबाट, लिङ्कडिनबाट कसरी अप्लाई गर्ने भनेर सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु एक्सपिरियन्स सेफ हुनुहुन्छ भने आज म तपाईहरुलाई धेरै वेबसाइटहरूबाट अप्लाई गर्न सिकाउँछु, लिङ्कडिनहरूबाट हैन। अनि कसरी अप्लाई गर्ने, युरोपा सिभी कुन वेबसाइटबाट बनाउने भनेर सबै डिटेल्समा सिकाउँछु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला यदि तपाईहरु एक्सपिरियन्स सेफ हुनुहुन्छ भने। अब म तपाईहरुलाई सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट सिकाउँछु, त्यसपछि अरू वेबसाइट अनि लिङ्कडिनबाट सिकाउँछु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब यो jobsireland.ie बाट अप्लाई गर्नको लागि तपाईहरु सुरुमा गुगलमा जानुहोस् र jobsireland.ie भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरुकोमा यो वेबसाइट आउँछ, यो jobsireland.ie भन्ने वेबसाइट आउँछ। यो वेबसाइटमा गएर अब तपाईहरुले केमा अप्लाई गर्ने हैन, सेफमा अप्लाई गर्ने भनेपछि यहाँ किवर्डमा गएर सेफ भनेर सर्च गर्नुहोस्। तपाईहरुसँग के को एक्सपिरियन्स छ त्यही भनेर यहाँ सर्च गर्नुहोस् है। तपाईहरुसँग अरू कुनैको एक्सपिरियन्स छ भने अरू भनेर सर्च गर्नुहोस्। मैले अहिले सेफको लागि बनाएको छु भनेपछि मैले यहाँ अहिले सेफ सर्च गरेँ। अब आज सेफको जब कति छ त 2026 अप्रिल 2 मा आज सेफको जब 289 जब रहेछ। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने यो 289 जबमा अप्लाई गर्न मिल्ने सबैमा गर्नुहोस् अनि भिसा स्पोन्सरसिप माग्नुहोस् है। अब अप्लाई गर्नको लागि के गर्ने त भन्दाखेरि यो एरो जस्तोमा जाने, यहाँ क्लिक गर्ने, त्यसपछि यो अप्लाईमा क्लिक गर्ने, यहाँ इमेल आइडी आउँछ। इमेल आइडी नआएकोमा यहाँ भित्र जाँदा इमेल आइडी आउँछ हैन। अब कुनैमा माइगभ आइडी बनाउनु भन्छ, त्योभन्दा अगाडि म तपाईहरुलाई कसरी अप्लाई गर्ने भनेर सिकाउँछु। अब तपाईहरुले अप्लाई गर्नुभन्दा अगाडि यो पढ्नुपर्छ हैन, यो पढेर मात्र अप्लाई गर्नुपर्छ। जस्तै यो कम्पनी नाम भनेको छ हैन, यो कम्पनी नाम अनि यो जब नम्बर, यो जब नम्बर चाहिँ तपाईहरुले अप्लाई गर्दाखेरि यो जब नम्बरलाई अप्लाई गर्दैछु भनेर यो जब नम्बर भनेर अप्लाई गर्नुपर्छ। अनि लोकेसन, नम्बर अफ पोजिसन 5 जना भनेको छ। अनि पेड पोजिसन, तपाईहरुको काम भनेको हप्ताको 39 आवर्स पर विक भनेको छ। अनि स्यालेरी भनेको कति छ त भन्दा 36,605 देखि 36,800 युरो एनुअल्ली भनेको वर्षको यति हुन्छ भनेको छ। जस्तै तपाईहरुलाई अब यो कति होला भन्ने जस्तो लागेको छ भने यसलाई मल्टिप्लाई गर्नु होला। जस्तै आज यहाँ हेर्न सक्नुहुन्छ, आज अप्रिल 2, 2026 मा 1 युरोको कति छ त 172 रुपिज छ भनेपछि तपाईहरुले त्यसलाई अब जस्तै यहाँ भएकोलाई तपाईहरुले इन्टु 172 गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो जब कहिले खुलेको भन्दाखेरि अप्रिल 1, 2026 मा, आज अप्रिल 2 हो, हिजो खुलेको रहेछ। अनि यो जब 29 अप्रिल 2026 मा बन्द हुन्छ। योभन्दा अगाडि तपाईहरुले अप्लाई गर्नुपर्छ, 29 अप्रिलभन्दा अगाडि। अब जाऊँ यता डिस्क्रिप्सन पढ्न, यहाँ के के भनेको छ। Proven experience as a chef हैन, अनि त्यसपछि एक्सिलेन्ट स्किल्स अनि ability to work independently and as a part of team हैन, passion for delivering high quality food and exceptional service responsibilities, अनि prepare and cook dishes to high standard for the lunch, अनि maintain kitchen hygiene and health and safety standard भनेको छ। अनि करियर लेबर एक्सपिरियन्स, सेक्टर भनेको accommodation and food service activities। अनि त्यसपछि अब सेफ त अब तपाईहरुसँग एक्सपिरियन्स नभइकन त्यत्तिकै सेफ हुनुहुन्न हैन, एक्सपिरियन्स चाहिन्छ। अब अप्लाई गर्नको लागि, अब यसबाट अप्लाई गर्नको लागि के गर्नुपर्छ त भन्दा यहाँ अप्लाईमा क्लिक गर्ने। यहाँ अप्लाईमा क्लिक गरिसकेपछि तपाईहरुकोमा यो इमेल आइडी आउँछ। यो इमेल आइडीमा गएर तपाईहरुले आफ्नो युरोपा सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर अथवा तपाईहरुले काम गरेको 10-15 सेकेन्डको भिडियो पनि सेन्ड गर्न सक्नुहुन्छ। यो इमेल कपी गर्ने, त्यहाँबाट आफ्नो इमेलमा जानुहोस् हैन। त्यसपछि यो इमेल कपी गरेर यो इमेल आइडीमा आफ्नो सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सेन्ड गर्नुहोस्। त्यसपछि सब्जेक्टमा, इमेलको सब्जेक्ट हुन्छ नि त, अब तपाईहरु आयरल्यान्ड जान खोज्नुहुन्छ, अब इमेल गर्न पनि आउँदैन भने त अब त्यो त त्यसरी त जान खोज्नुहुन्न होला, इमेल पनि गर्न नजान्ने भए त हैन। यो इमेल आइडी कपी गर्नुहोस्, त्यहाँबाट आफ्नो इमेलमा जानुहोस्, त्यसपछि सब्जेक्टमा लेख्नुहोस्।
एप्लिकेसन फर सेफ अनि जब नम्बर यो छ नि, यो जब नम्बर अनि visa sponsorship required currently in Nepal, अथवा तपाईँहरू कुन देश हुनुहुन्छ, युरोपको अरू कुनै कन्ट्री अथवा साउदी, कतार होइन, कता हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा लेख्नुहोस्। अनि त्यसपछि भिसा स्पोन्सरसिप रिक्वायर्ड भनेर लेख्नुहोस् सब्जेक्टमा। अनि कम्पोजमा के लेख्नुहोस् त भन्दाखेरि यहाँ भएका कुराहरू तपाईँहरूले पढ्नुहोस्। अनि यहाँ छ भने अनि कम्पोजमा के लेख्नुहोस् त भन्दाखेरि डियर हायरिङ म्यानेजर, अनि त्यसपछि तपाईँहरूको नाम, मसँग यति वर्षको एक्सपिरियन्स छ, यति वर्ष यो ठाउँमा यो होटेलमा काम गरेँ, अनि ड्राइभिङ लाइसेन्सहरू छ भने ड्राइभिङ लाइसेन्सको कुराहरू पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो बारेमा लेखेर मसँग यति यति एक्सपिरियन्स छ, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर तपाईँहरूले कम्पोजमा लेख्न सक्नुहुन्छ। अनि त्यसपछि लास्टमा काइन्ड रिगार्ड्स अनि तपाईँको नाम अनि वाट्सएप नम्बर, इमेल आइडी राख्नुहोस्। त्यसपछि सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर अनि 5-10 सेकेन्डको भिडियो छ भने सँगै एट्याच गरेर सेन्ड गर्नुहोस् है। यो इमेल आइडीमा सेन्ड गर्नुहोस्। अनि यदि तपाईँहरूको एक्सपिरियन्स राम्रो छ भने रिप्लाई आउँछ। रिप्लाई आएर इन्टरभ्यूलाई रेडी हुनुहोस् भन्छ। तपाईँहरूको इन्टरभ्यू भएर इन्टरभ्यू पास हुनुभयो भने तपाईँलाई स्पोन्सरसिप गरेर, भिसा स्पोन्सरसिप गरेर लान्छन्। त्यसपछि तपाईँहरूले युरोपास सिभी बनाउनलाई यो युरोपास भन्ने वेबसाइटबाट बनाउनुहोस्। तपाईँहरूलाई युरोपास सिभी कभर लेटर बनाउन आउँदैन भने मैले यही च्यानलमा भिडियोहरू हालेको छु, त्यो भिडियोहरू हेरेर युरोपास सिभी र कभर लेटर बनाउनु होला है। अनि त्यसपछि तपाईँहरू यहाँ मैले देख्न सक्नुहुन्छ, तपाईँहरूको लागि मैले यहाँ युरोपास सिभी कभर लेटर कसरी बनाउने भनेर यहाँ भिडियो बनाएको छु होइन। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि अब यो सर्च गर्नुभयो होइन, अनि यो अप्लाई गर्नुभयो। त्यसपछि अब तपाईँहरू के गर्ने त भन्दाखेरि यहाँ भएको अर्को जबमा जाने, अर्को जबमा आफ्नो CV, cover letter, experience letter send गर्ने। कुनै कुनैमा यो माइगभ आइडी भन्यो भने तपाईँहरूले माइगभ आइडी भनेर बनाएर गर्दा पनि हुन्छ होइन। तपाईँहरूलाई यो माइगभ आइडी बनाउँदैन आउँदैन भन्दा पनि टाइम लाग्छ, त्यस्तो झ्याउ लाग्छ भने तपाईँहरूले इमेल भएकोमा मात्र यहाँ जानुहोस्, इमेल भएकोमा मात्र सेन्ड गर्नुहोस् है। त्यसपछि यहाँ गएर नेक्स्ट गर्नुहोस्, सबैमा अप्लाई गर्नुहोस् होइन। अनि भिसा स्पोन्सरसिप माग्नुहोस्। अनि तपाईँहरूलाई यहाँ गएर सिधै यसरी 50 गर्न पनि सक्नुहुन्छ कि। यसरी गर्नुभयो भने 50 पेजमै पनि देखाउँछ कि। यो सर अब त्यो 2 3 4 गर्न पर्दैन। यहाँ जस्तै यहाँ अप्लाई गर्न safety party South Indian cuisine भनेको छ। अब यसमा हेरौँ है, यसमा के भनेको छ। यसमा माइगभ आइडी भने पनि यसमा के छ त, यो इमेल आइडी छ। यो इमेल आइडीमा आफ्नो सिभी के भनेको छ, to apply please send your CV to Kartik at, यो इमेल आइडी देख्नुभयो नि तपाईँले, यो इमेल आइडीमा सेन्ड गर्ने, 5 वर्षको एक्सपिरियन्स भनेको छ। यसरी सेन्ड गरेर भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ है। यो भयो, यो वेबसाइटबाट तपाईँहरूले बुझ्नुभयो होला होइन। यहाँ जाने सर्च गर्ने, अनि त्यसपछि यहाँ गरेपछि इमेल आइडी आउँछ। इमेल आइडीमा आफ्नो सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सेन्ड गर्ने अनि भिसा स्पोन्सरसिप माग्ने। यो वेबसाइटबाट बुझ्नुभयो होला होइन। जस्तै अर्को चाहिँ अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा गुगलमा गएर Ireland visa sponsorship safe job भनेर पनि सर्च गर्न सक्नुहुन्छ होइन। जस्तै अब तपाईँहरूले यो jobs.ie बाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो आइरिस जब, यो आइरिस जबबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ जाने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि सिभीहरू अपलोड गर्न भन्छ होइन। यसरी तपाईँहरूले यो आइरिस जबबाट पनि अप्लाई, irisjob.ie भनेर सर्च गर्नुभयो भने आउँछ होइन। अनि त्यसपछि यो छ, जस्तै तपाईँहरू विदेशमा हुनुहुन्छ भने यो इन्डिडबाट पनि गर्न सक्नुहुन्छ। यो इन्डिडबाट कुन कुन कन्ट्रीबाट गर्न मिल्छ, इन्डिडबाट धेरै भिसा स्पोन्सरसिप गर्छन्। इन्डिड हो सबभन्दा धेरै राम्रो भनेको, यो इन्डिड भयो, अनि यो भयो, अनि यो करियर जेट भन्ने पनि छ, यसबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँहरूले लिङ्कडिनमा गएर होइन, यस्तै यिनीहरूले अपलोड गरिरहेको हुन्छन् क्या। यिनीहरू गएर तपाईँहरूले लिङ्कडिनमा गएर सर्च गर्ने सेफ जब इन आयरल्यान्ड भनेर सर्च गर्ने, अनि त्यसपछि त्यहीँबाट अप्लाई गर्न पनि सक्नुहुन्छ लिङ्कडिनबाट। अनि त्यसपछि अरू अरू वेबसाइटबाट पनि अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब तपाईँहरूलाई सजिलोसँग अप्लाई गर्न मिल्ने भनेको यो jobsireland.ie भन्ने वेबसाइट हो। यसबाट तपाईँहरूले यहाँ भएको सबै जबमा अप्लाई गर्नुहोस् होइन। यहाँ हेर्न सक्नुहुन्छ कति जब छ, सबै जबमा तपाईँहरूले अप्लाई गर्न मिल्ने जतिमा गर्नुहोस् है। कुनै कुनै अप्लाई गर्न मिल्दैन, नभए धेरै जसो अप्लाई गर्न मिल्छ कि। यहाँ पढ्ने, त्यसपछि अप्लाई गर्ने है। यो माइगभ आइडी भनेर अप्लाई गर्दा पनि हुन्छ, नत्र भने तपाईँहरूले एक्सपिरियन्स छ भने इमेल आइडीमा मात्र पठाएर उ गर्नुहोस् न। सेफको त रिप्लाई आउँछ, छिटो छिटो रिप्लाई आउँछ। सेफमा त धेरै मान्छेले गर्दैनन्। अब सेफ त अब त्यत्तिकै यो डेरी फार्महरूमा मान्छेहरूले त्यत्तिकै एक्सपिरियन्स बिना इमेल गरिरहने अनि रिप्लाई आएन भन्छन् 10-15 हजारले गरेर। अब सेफमा त एक्सपिरियन्स जो हुनुपर्छ नि त, त्यही भएर सेफ त त्यत्तिकै अप्लाई गर्नुहुन्न तपाईँहरूले। सेफ भनेर अनि तपाईँहरूलाई केही कामै नआइकन अप्लाई त गर्नुहुन्न नि त। त्यही भएर तपाईँहरूले यसरी यहाँ जाने, यसरी योबाट अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले लिङ्कडिनबाट कसरी अप्लाई गर्ने पनि भने होइन। अनि यो jobs.ie बाट पनि कसरी गर्ने भने होइन, यो jobs.ie मा पनि गएर सेफ भनेर सर्च गरौँ है। यसमा यो jobs.ie बाट पनि यसरी सेफ भनेर सर्च गर्ने, अनि त्यसपछि यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि सिभीहरू राखेर अप्लाई गर्न मिल्छ। यो jobs.ie पनि एउटा भयो। अनि अर्को भनेको यो आइरिस जब देख्नुभएको छ नि, आइरिस जब्स भन्ने छ, यसमा पनि धेरै छ हैन। सेफ भिसा स्पोन्सरसिप गरौँ न, भिसा सेफ भिसा स्पोन्सरसिप जब कति रहेछ, 210 सेफ भिसा स्पोन्सरसिप जब रहेछ। अब यसमा तपाईँहरूले गएर क्लिक गरेर अप्लाई गर्न सक्नुहुन्छ है। एउटा यहाँ देख्नुभयो नि 210 सेफ भिसा स्पोन्सरसिप जब भनेको छ। अब कुनैमा स्पोन्सरसिप गर्दैनौँ पनि लेखेको हुन्छन् फेरि तल होइन। तपाईँहरूले यसमा पनि क्लिक गर्ने अनि अप्लाई गर्न सक्नुहुन्छ है। यो आइरिस जब भयो एउटा, अनि अर्को छ यो इन्डिड, इन्डिड पनि भयो। इन्डिड अब तपाईँहरू विदेशमा हुनुहुन्छ भने इन्डिडबाट पनि गर्न सक्नुहुन्छ, त्यो भयो। अनि लिङ्कडिन भइसक्यो, तपाईँहरूले लिङ्कडिनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। लिङ्कडिनमा जबहरू खोज्दै अप्लाई गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँहरूले अरू अरू वेबसाइटहरूबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। सिभी बनाउनको लागि यो युरोपास भन्ने यो जानुहोस् होइन, गुगलमा जानुहोस्, गुगलमा गएर युरोपास भनेर सर्च गर्नुहोस्। सिभी कभर लेटर बनाउनलाई यो खुल्छ। यो खुलिसकेपछि तपाईँहरूले साइन इन गरेर आफ्नो इमेल आइडीबाट युरोपास सिभी कभर लेटर बनाउन सक्नुहुन्छ। यसबाट युरोपास सिभी र कभर लेटर बनाउने, अनि यहाँ जाने, अनि त्यसपछि यिनी वेबसाइटहरूमा जाने। अब यहाँ गएर सेफ सर्च गर्ने, त्यसपछि यहाँ गएर सेफ आउँछ, अनि त्यसपछि यहाँ क्लिक गर्ने, अनि यहाँ अप्लाईमा क्लिक गर्ने, इमेल आइडी आउँछ। यो इमेल आइडीमा सब्जेक्टमा application for chef de partie job number 2441165, visa sponsorship required, currently in Nepal, experience chef भनेर सब्जेक्टमा लेख्नुहोस्। कम्पोजमा मैले भनिसकेँ, dear hiring manager, my name is, अब तपाईँको नाम के हो होइन, मसँग यति वर्ष सेफमा काम गरेको एक्सपिरियन्स छ यताउता भनेर तपाईँहरूले त्यसरी भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ। अनि तपाईँहरूले आफ्नो इमेल आइडी, वाट्सएप नम्बर, त्यो इमेल सिभी सेन्ड गर्ने भन्दा माथि त्यो कम्पोजमा लेख्नु होला। त्यसपछि तपाईँहरूले आफ्नो CV, cover letter, experience letter र भिडियो छ भने 5-10 सेकेन्डको भिडियो, धेरै लामो भिडियो जाँदैन होला, त्यही भएर यो इमेल आइडीमा सेन्ड गर्नुहोस्। यो इमेल आइडी मात्र होइन, यहाँ फरक फरक इमेल आइडी हुन्छ। जस्तै तपाईँहरूले यहाँ अन्त जाँदाखेरि फरक फरक इमेल आइडी हुन्छ नि तल तल जाँदा, एउटा देखेर तपाईँहरूले अनि अप्लाई नगर्नु होला, एउटा मात्र इमेल हो कि भनेर। यहाँ फरक फरक इमेल आइडी हुन्छ, अनि कुनैमा माइगभ आइडी भने पनि भित्र जाँदा इमेल आइडी हुन्छ। त्यही भएर तपाईँहरूले ध्यान दिएर अप्लाई गर्नु होला है। सेफ अप्लाई गर्ने यसरी नै हो। तपाईँहरूले इमेल आइडीमा आफ्नो सिभीहरू सेन्ड गरिसकेपछि तपाईँहरूको एक्सपिरियन्स छ भने तपाईँलाई रिप्लाई आउँछ होइन। अनि रिप्लाई आइसकेपछि तपाईँहरूलाई इन्टरभ्यू हुन्छ भन्छन्। यदि तपाईँहरूले इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू पास हुनुभयो, तपाईँहरूलाई भिसा स्पोन्सरसिप गर्छन् तपाईँहरू इन्टरभ्यू पास हुनुभयो भने होइन। यसरी तपाईँहरूले आयरल्यान्ड भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ। तपाईँहरू साँच्चीकै सेफ हुनुहुन्छ भने यो जबहरू सबैमा अप्लाई गरेर भिसा स्पोन्सरसिप मागेर अप्लाई गर्नुहोला है। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म रिप्लाई गर्छु। अप्लाई गर्ने आयरल्यान्डहरू तपाईँहरूले आयरल्यान्डमा भएका सेफहरूसँग पनि बुझ्न सक्नुहुन्छ। अप्लाई गर्ने तरिका यही नै हो, अरू तरिका नै छैन। म भने नि फेरि यो Irish job, jobs.ie, jobsireland.ie, Indeed अनि यो अरू अरू वेबसाइटहरू पनि छ, यिनीहरूबाट पनि ट्राई गर्नुहोस्। अनि लिङ्कडिनहरूबाट पनि ट्राई गर्नुहोस् होइन। अनि त्यसपछि यसरी अप्लाई गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले अप्लाई गरिसकेपछि तपाईँलाई रिप्लाई गर्छन् कि वाट्सएपमा रिप्लाई गर्छन् अथवा इमेलमा रिप्लाई गर्छन्। रिप्लाई गरेर इन्टरभ्यूलाई रेडी हुनुहोस् भन्छन्। अनि त्यसपछि तपाईँ इन्टरभ्यूलाई रेडी हुनुभयो अनि इन्टरभ्यू पास हुनुभयो भने तपाईँलाई भिसा स्पोन्सरसिप गरेर लैजान्छन्। सबै कुराहरू तपाईँलाई इन्टरभ्यूमा नै भन्छन्, इन्टरभ्यू हुन्छ। त्यही भएर एक्सपिरियन्स छ भने अप्लाई गर्नुहोस्, भिडियो हेर्नुहोस् राम्रोसँग ध्यान दिएर अनि अप्लाई गर्नुहोस् है। भिडियो राम्रो लागेमा, तपाईँहरूलाई भिडियो सहयोग लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। Thank you.